हामी आज सिक्किमिज मूल निवासी सुरक्षा सङ्घको तर्फबाट हजुरहरूलाई एउटा निमन्त्रणा दिनुको लागि हामी यस प्रेसद्वारा हजुरहरूलाई निमन्त्रणा दिन गइरहेको छौँ। हजुरहरूलाई जानकारी गराउनु पर्दा 8 मई 1973मा जब भारत सरकार, सिक्किमको तीनवटा पोलिटिकल पार्टी र छोगेल बीच जुन सम्झौता भएको थियो, त्रिपक्षीय सम्झौता भएको थियो 8 मई 1973मा, यसको 52औँ वर्षगाँठ यसपालि सिक्किमिज मूल निवासी सुरक्षा सङ्घको तत्वावधानमा चिन्तन भवन स्थित, गान्तोक स्थित चिन्तन भवनमा मनाउन गइरहेको छौँ आगामी 8 मईको दिन। गत वर्ष हामीले चिन्तन भवनमै नै यो कार्यक्रम गरेको थियौँ, जसमा सिक्किमका पुराना जो सिक्किम गार्ड्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सम्मान गर्न पाएको थियौँ। त्यसमा हामी सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ साथै सिक्किमीहरू अति गर्वित छौँ। र यसपालिको जुन 8 मई 1973को 52औँ वर्षगाँठ यो 8 मईको दिन हुन गइरहेको छ, यसमा हामीले त्यस ताकका मण्डलहरूलाई हामीले निम्त्याएका छौँ, जसमा हामी उहाँहरूलाई केही सम्मान गर्ने हामीले जमर्को कसेको छौँ। तसर्थ जति पनि सिक्किम र को प्रत्येक गाउँ गाउँ, घर घरमा, ब्लकमा बस्नुभएका हाम्रा प्रत्येक सिक्किमीहरूलाई यो अपिल गर्न चाहन्छौँ, उहाँहरू जो मण्डल हुनुहुन्थ्यो या हुनुहुन्छ या त उहाँ हुनुहुन्न भने पनि उहाँको परिवारको कुनै सदस्यहरू जो कोही हुनुहुन्छ, उहाँहरूले हामीलाई सम्पर्क गरिदिने हामी हार्दिक अनुरोध गर्छौँ। किनकि हामी प्रत्येक गाउँ गाउँमा सायद पुग्न सक्दैनौँ होला, धेरैजनालाई हामीले निम्त्याएका छौँ र अन्य धेरैजना छुटेकाहरू पनि छन्। जो मण्डलहरू हुनुहुन्छ, उहाँहरू कुन ब्लकको मण्डल हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ या हुनुहुन्न, हुनुहुन्छ भने उहाँ स्वयं, यदि हुनुहुन्न भने उहाँको परिवारको कुनै सदस्यहरू 8 मईको दिन चिन्तन भवनमा उपस्थित भइदिन हामी हार्दिक निमन्त्रणा गर्छौँ। साथसाथै प्रत्येक सिक्किमीहरू जसलाई सिक्किमप्रति माया छ र सिक्किमको इतिहास के छ, 8 मई एग्रिमेन्ट के हो, 371F के हो, यसको विस्तृत जानकारी हामी त्यस दिन विभिन्न स्रोत वक्ताबाट हामी गराउनेछौँ। तसर्थ हजुरहरू सबै यस कार्यक्रममा आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीले सिक्किमिज पिपलहरूलाई मात्र नभएर यहाँका विभिन्न राजनीतिक दलहरू है, मन्त्री महोदय, मुख्यमन्त्री महोदय, पञ्चायत महोदय, काउन्सिलर भयो, त्यसै गरी हजुरहरू पत्रकार महोदयहरूलाई पनि उक्त कार्यक्रममा उपस्थित भइदिनुहोस् भनी हामी हार्दिक निमन्त्रणा गर्दछौँ। यो कुनै पोलिटिकल कुरा होइन, यहाँ खालि सिक्किम र सिक्किमेको सन्दर्भमा कुरा गरिनेछ। तसर्थ हजुरहरू यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनुहोस् र सिक्किम र सिक्किमेप्रतिको योगदान जो मण्डलहरूले दिनुभएको छ, उहाँहरूको सम्मानको कार्यक्रममा तपाईँहरूको उपस्थिति अति जरुरी छ। उहाँहरूले जुन योगदान दिनुभएको छ, त्यसलाई हामी कदर गर्छौँ सिक्किमीहरू। तसर्थ जो कोही मण्डलहरूले हामीसँग सम्पर्क गर्न पाउनुभएको छैन, यदि तपाईँको गाउँघरमा हुनुहुन्छ भने हामी यो नम्बर छोड्दैछौँ, यस नम्बरमा तपाईँहरूले सम्पर्क गरेर भोलिसम्ममा हामीलाई सबै जानकारी गराइदिनुहोस् मण्डलको विषयमा। हाम्रो नम्बर रहेको छ 8250148691। फेरि रिपिट गर्न चाहेँ, 8250148691। अर्को नम्बर रहेको छ 9907308675। रिपिट, 9907308675। त्यसै गरी 9593200145, 9593200145। यसमा तपाईँहरूले सम्पर्क गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई लाग्छ, गत वर्ष जुन कार्यक्रम रहेको थियो, यसमा पुरा हल भरिएको थियो। हामी जति पनि आउनुभयो, सिक्किम गार्ड्सका अन्य जो जो सिक्किमप्रति माया गर्नुहुन्थ्यो, उहाँहरू आइदिनु भयो, उहाँहरूलाई हामीले धन्यवाद दिइसकेको छौँ र फेरि पनि धन्यवाद दिन्छौँ। यसपालिको कार्यक्रममा सायद एकदमै बेसी सबैजना भेला भइदिनुहुन्छ होला सिक्किमीहरू भन्ने हामी आशावादी छौँ। र सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ हजुरहरू सबै सिक्किमेलाई आउँदो 8 मे 2025को दिन चिन्तन भवनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रिपोर्टर महोदयहरूलाई पनि सायद आज सबैजना भेला नभए पनि तपाईँहरू पनि उक्त कार्यक्रममा उपस्थित भई उक्त कार्यक्रमको सबै सबै मिलेर शोभा बढाउँ भन्ने हार्दिक अनुरोधसहित निमन्त्रणा गर्दछौँ। हवस्, धन्यवाद।